नमस्कार, आज हामी सरकारी जागिरे 5 कलाकारहरूको बारेमा तपाईलाई जानकारी गराउँदैछौँ। अर्थात् तपाईले मन पराउनु भएको प्यारो कलाकारहरू के कलाकारिता मात्रै आबद्ध हुनुहुन्छ कि सरकारी जागिरे लगायतमा पनि आबद्ध हुनुहुन्छ त? अर्थात् सरकारी जागिरको अनुभव पनि उहाँले लिनुभएको छ त? आउनुहोस् यसबारेमा जानकारी गरौँ। पक्कै पनि पहिलो रहेको छ सकिगोनी भनेपछि तपाईले दोस्रो अड्कल काटिसक्नु भएको छ। अर्जुन घिमिरे पाँडे पनि सकिगोनीको निर्देशक लेखक हुनुहुन्छ भने अहिले लाज शरणम चलचित्र पनि उहाँहरूले बनाउँदै हुनुहुन्छ। लाज शरणमसँग सम्बन्धित भिडियो माथि आइकनमा पनि देखिरहेको होला, डिस्क्रिप्सन बक्समा पनि म राख्छु, त्यहाँ पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ। र अर्जुन घिमिरे पाँडे चाहिँ नेपाल आर्मीमा रहनु भएको थियो र उहाँले चाहिँ करिब 2 वर्ष मात्रै आर्मीको जागिर खानुभयो र 2 वर्षपछि आर्मीको जागिर छोडेर उहाँ कलाकारितामा लाग्नुभयो। र आर्मीको जागिर छोड्दै गर्दा र कलाकारितामा लाग्दै गर्दा सुरुवातको दिन सङ्घर्षपूर्ण भए पनि, सुरुवातमा उहाँलाई चिनिन गाह्रो भए पनि जब उहाँ भद्रगोल हुँदै सकिगोनीमा आउनुभयो तब उहाँले पछाडि फर्केर हेर्नु परेन। उहाँ अत्यन्तै लोकप्रिय कलाकारको रूपमा रहनु भएको छ। कलाकार कृष्ण शिवाकोटी अर्थात् प्रहरीको भूमिकामा हुनुहुन्छ नि उहाँ, होइन, प्रहरीको भूमिकामा, र उहाँ चाहिँ प्रहरी मात्र नभएर डीएसपीसम्म भएर जागिरबाट रिटायर हुनुभएको कलाकार हुनुहुन्छ। र सकिगोनीकै कृष्ण शिवाकोटी सरकारी जागिरमा प्रवेश गर्नुभएको र असैबाट प्रवेश गर्नुभएकोमा इन्सपेक्टर हुँदै डीएसपी हुनुभएको थियो भने 30 वर्ष सेवा हदको कारणबाट उहाँ डीएसपीबाट जागिरबाट अनिवार्य अवकाश पाउनुभयो र त्यसपछि अहिले उहाँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ र कलाकारिता क्षेत्रमा विभिन्न चलचित्र, टेलिश्रृङ्खला लगायतमा उहाँ व्यस्त रहनु भएको छ। र अर्को रहेको छ काजी साहब अर्थात् गोक्ते काजी भनेर पनि हामी चिन्छौँ, रामचन्द्र अधिकारी, जो मेरी बासैमा गोक्ते काजीको रूपमा चर्चित हुनुहुन्छ भने अन्य विभिन्न टेलिश्रृङ्खलामा पनि उहाँ हुनुहुन्छ। र उहाँले बोल्नुहुन्छ नि, एउटा छोरा अस्ट्रेलिया एउटा छोरा अमेरिका भन्नुहुन्छ नि, उहाँको एउटा छोरा अस्ट्रेलिया र एउटा छोरा अमेरिकामै रहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र उहाँ चाहिँ दूरसञ्चार संस्थानमा जागिरे रहनु भएको थियो भने 2070 सालमा चाहिँ 60 वर्ष उमेर हदका कारण उहाँ रिटायर हुनुभएको छ। र अहिले उहाँले करिब करिब 200 देखि 300 चलचित्रमा अभिनय गर्नुभएको छ र दर्जनौं टेलिश्रृङ्खलाहरूमा पनि उहाँ अभिनय गर्नुभएको छ र अहिले पछिल्लो समय गोक्ते काजी भनेर उहाँ परिचित हुनुहुन्छ। र तेस्रो नम्बरमा हामी कुराकानी गर्दैछौँ हिजो आजको कुरामा सन्तोष पन्तको श्रीमती भएर को खेल्नु भएको थियो? पक्कै तपाईँको आँखामा तस्बिर आइसकेको छ, हो, रमा थपलिया। रमा थपलिया नर्स हुनुहुन्थ्यो र नर्स रहनुभएको अवस्थामा उहाँले चाहिँ रातिको पनि दिउँसोको पनि ड्युटी धेरै भएको कारणबाट उहाँले चाहिँ 3 वर्षमै नर्सबाट जागिर छोड्नु भएको थियो। तर त्यसपछि उहाँ चलचित्र टेलिश्रृङ्खलामा लाग्नुभयो र हिजो आजको कुरामा आएपछि त उहाँको लोकप्रियता आकाशीय र उहाँले दर्जनौं सयौं चलचित्रमा अभिनय गर्नुभएको छ भने दर्जनौं टेलिश्रृङ्खलाहरूमा अहिले पनि उहाँ अभिनय गरिरहनु भएको छ। र चौथो भयो यो भने पाँचौं नम्बरमा रहनु भएको छ जिरे खोर्सानीमा मुखमा हान्नु जस्ता अर्थात् शिवहरि पौडेलको श्रीमतीको रूपमा खेल्नु भएको थियो नि, होइन, सविता गुरुङ है, एकदम छुच्ची रोलमा खेल्नुहुन्छ उहाँ। र उहाँ चाहिँ प्रहरी सेवामा रहनु भएको थियो र उहाँ त शान्ति सेनाहरूमा पनि जानुभयो र उहाँ चाहिँ 30 वर्ष उमेर हदका कारण प्रहरी निरीक्षकबाट उहाँ चाहिँ रिटायर हुनुभएको हो। र उहाँ अहिले सीता चलचित्रमा टेलिश्रृङ्खलामा खेलिरहनु भएको छ। सयौं चलचित्रहरू उहाँको रहेको छ। उहाँ यसरी चलचित्रमा आबद्ध रहनु भएको छ। हजुर, टप 5 कलाकारहरूको बारेमा हामीले तपाईँलाई जानकारी गरायौं, अर्थात् टप 5 कलाकारहरू जो चाहिँ नेपाली चलचित्र टेलिश्रृङ्खलामा मात्रै नभएर उहाँहरू सरकारी जागिरमा पनि आबद्ध हुनुहुन्थ्यो, उहाँहरूको बारेमा हामीले जानकारी गरायौं। यो जानकारी तपाईँलाई कस्तो लाग्यो? थप जानकारीको लागि हाम्रो साथमा रहनुहोला। Thanks for watching. हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते।